हजुरहरूलाई सरप्राइज देखाउनु पर्छ, तर होइन लास्टमा हुनुपर्छ। यो चाहिँ मुना दिदीको बच्चालाई हो। भित्र के छ भनेर तपाईँले हेर्नुपर्छ लास्टमा। अनि हाम्रो मामुले किन्दै हो बच्चालाई। अनि होइन मुना छ्यामालाई चाहिँ
सरप्राइज।
सरप्राइज दिनुपर्छ। अनि मुना छ्यामालाई मन पऱ्यो भने दिने, अनि मन परेन भने पनि दिनुपर्छ है।
यस यस।
अनि लास्टमा हेर्नुपर्छ तपाईँले।
हेलो एभ्रिवान, आज चाहिँ म चाहिँ होइन मेरो छोरीको चाहिँ अब अहिले चाहिँ समर भ्याकेसन भइरहेको छ। सो त्यसले गर्दाखेरि छोरीले चाहिँ होइन घुम्न जाने अनि मुनाको छोरीलाई भेट्न जाने भनेर उसले चाहिँ भनिराखेको थियो। अनि सो म चाहिँ अब एकछिन पसल बन्द गरेर मुना, मनोज अनि हाम्रो मिन्सा सानो बेबीलाई भेट्न भनेर जाँदैछौँ। अनि मेरो छोरीलाई लिएर म चाहिँ पठाउ चढेर जान्छु।
अनि मेरो नाम हो आइन्छा।
अनि मेरो छोरी हो आयन्सा। अनि हामीले चाहिँ होइन मुनाको बच्चाको लागि सानो सरप्राइज गिफ्ट रेडी गरेको छौँ।
अनि मुना
लास्टसम्म हेर्नु होला, म पुगेर देखाउँछु है त।
मामु
तिमीले हर्स मन पर्यो अरे,
उहाँ देखाउनु त हर्सलाई।
यहाँ चाहिँ कसको के कसको लागि यो यस्तो रहेछ।
हर्ष हगिसक्यो उहाँ।
मेरो छोरी चाहिँ एक्साइटेड छ,
आज चाहिँ म ह्याप्पी छु।
मुना छ्यामाकोमा जानलाई एक्साइटेड छ मेरो छोरी चाहिँ। अनि यहाँ चाहिँ हर्स रहेछ, अनि नानीलाई चाहिँ हर्स हेर्नु पर्यो अरे। एकचोटि त्यही छेउमा लगेर हर्स देखाइदिन्छु, अनि मुना कहाँ हामी जान्छौँ है त साथीहरू। ल
अनि साथीहरू हर्ष पनि ह्याप्पी हुन्छ होला म देखेर।
तिमी देखेर हर्स ह्याप्पी हुन्छ। ल आऊ त जाउँ। मेरो छोरीले चाहिँ यही हो हर्स हेरिसक्यो। अनि अब हामी चाहिँ यहाँ पठाउ बोलाएर अब जानलाई रेडी छौँ। पठाउ चाहिँ आउँदैछ, हामी चाहिँ वेटिङमा हो। कि छोरो त्यहाँभित्र छिर्ने त भनेको ऊ त नछिर्ने रे, डरायो ऊ चाहिँ है, डरायो नि। साथीहरू म चाहिँ मुनाकोमा आइसकेको छु। अब म चाहिँ मुनाको माथि जाँदैछु होइन। मैले चाहिँ सरप्राइज गिफ्ट पनि लिएर आएको छु। मुनालाई फोन गर्दा उठेकै छैन। हिँड न छिटो,
हामी चाहिँ पुगिसकेको छौँ। हामी चाहिँ पुगिसकेको छौँ। अब पैसा हुन्छ उहाँ पुग्दा लास्टमा भनेको लास्टमा
दौडा छिटो दौडा। साथीहरू फाइनली
पुगिसक्यौँ। फाइनली हामी पुगिसक्यौँ।
हिँड न हिँड। साथीहरू म चाहिँ मुनाकोमा आइसकेको छु। अब मुना चाहिँ साइलेन्ट साइलेन्ट भनेको होइन, मलाई चाहिँ मुनादेखि रिस उठिरहेको छ है साथीहरू। म मुनासँग एङ्ग्री छु, मेरो फोन उठाएको छैन। सोही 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 भित्र छिर। फुपू नमस्ते। हेलो, तिमीहरूदेखि म रिसाएको छु। नमस्ते नमस्ते। म मुनादेखि रिसाएको छु, मेरो फोन पनि उठाउँदैन यस्तो।
दिदी उसलाई म त लिन आउँदै थियो नि त्यतिखेर त।
म त रिसाइरहेको छु, एकचोटि पनि फोन नउठायो क्या। तिमी कता छौ भनेर भन्दा पनि
आज उसलाई नुहाइदिएको अनि अघि न
बाना बनाउँदैछ। साथीहरू मलाई मुनाले मैले होइन 3-4 चोटि फोन गरेँ पनि एकचोटि फोन उठाएन। त्यही पनि मलाई त्यो नम्बर थाहा थिएन, बहिनीले लगेर गएको रहेछ।
मैले मोबाइल उतै ठाडो पारेर राखेको, तपाईँको भिडियो कल नै आइरहेको थियो, मोबाइलमा फोन नै आइरहेको थियो, हेरिरहेको थियो।
अनि पुरानो नम्बर बहिनीले,
यहाँ चाहिँ ड्रेस छोरीलाई ड्रेस लगाएर अनि ऊ खुवाइरहेको थियो म चाहिँ।
अनि तिमी त्यस्तो खालको मान्छे होइन त।
Sorry sorry.
अनि मलाई थाहा छ क्या, गुराँसलाई त झन् म यस्तो रिस उठेको छ, यस्तो रिस उठेको छ होइन, भिडियोबाट भन्दैछु तिमीलाई। हेर न, तिमी यति ठुलो भएको छौ होइन, तिमीलाई मैले जानेको छु।
छोरी त हेर्नु पुरै नक्कली बनाएर राखेको छु।
आज मेरो छोरी, हाम्रो छोरीलाई भेट्न आएको नि मिन्चालाई है। मिन्चा I love you.
मिल्छ यहाँ नुनु आएर सुत्न नसकेर मलाई राग परिरहेको छ।
मिन्चा लडिरहेछ मेरो सानी।
म पनि त्यस्तै छु।
फाइनली साथीहरू म मुनाकोमा आइपुगिसकेको छु। मुनाले मलाई रिस उठाएको छ, आज म मुनासँग फाइट खेल्दैछु है त। अनि अब हाम्रो ज्वाइँलाई त के भन्नु होइन।
के खाएको तिमीले यो?
ए यहाँनिर ऊ के पऱ्यो अलिकति त्यो के तिमीहरूलाई अलिकति त्यो के के खानेकुरा फोनै नउठाएर हो कि, नत्र भने उताबाट लिएर आउँथेँ। अनि यहाँ छ कि छैन भनेर अनि लुगाहरू झुन्डेको देखेँ कि, अनि ए छ भनेर अनि फेरि उता पसलमा छिरेर अलिअलि दुनोटहरू त्यो जुसहरू के के ल्याइदिएको हो कि, अनि त्यही भएर।
ए उताबाट आमा भरे जानु भनेर हिजो नै आऊ भनिरहेको थियो मलाई, अनि आज जाने भने।
त्यही त कहाँ छौ तिमी भनेर म्यासेज गर्दाखेरि म्यासेज पनि रिप्लाई दिँदैन, अनि फोन गर्दाखेरि फोन पनि उठाउँदैन। अझै बहिनीले गाउँमा लगेको रहेछ है, मलाई रिस उठेर।
ए रमाइलो, तपाईँले त्यसमा कल गर्नुभयो भयो होला नि।
हेर्नु साथीहरू, मलाई यस्तो इग्नोर गर्ने, यस्तो इग्नोर गर्ने मुनाले मलाई।
मोबाइल एउटा बहिनीले लगेको छ तपाईँलाई।
त्यही त बहिनीले लगेको मोबाइलले नै मलाई म्यासेज गरेर अनि तिमीहरूको नम्बर दिएको अर्को, मलाई थाहा पनि छैन अर्को नम्बर।
ए
यहाँ मेरो छोरी चाहिँ फेरि एउटा ऊ के अरे जहाँ छिरो त्यहीँनिर जेली भेली भनेर झापड खान्छौ होला तिमीले कान्छी।
अनि त्यहाँ पनि फोन गर्नुभयो होला के खाएको त्यो मिटिस त्यस्तो
अनि साथीहरू होइन, हाम्रो मिन्साको लागि चाहिँ सानो सरप्राइज भनेको थियौँ नि। अब सरप्राइज चाहिँ म मुनालाई,
झुम्का।
ए नबोल न, झुम्का सुम्का केही होइन, त्यो मुखको खाइसक अनि त्यहाँदेखि मुना छ्यामालाई तिमीले नै दिनुपर्छ। मुना छ्यामालाई नमस्ते गऱ्यौ?
है गर्यो।
गऱ्यौ? नक्कली।
कति चाँडै कपाल भइसकेछ हो, अस्ति नै काट्दै गयो।
उसको के अहिले बिदा पनि छ, खाँदैन बेबी अहिले, बच्चाले अहिले खानु सक्ने भएको तिमीले दिनुपर्छ र म ल्याइदिइहाल्छु नि। ऊ देख्यौ तिमीलाई त अड्क्यो। ल अब यो के हुन्छ है, हो त्यही भएर यस्तो खानु हुँदैन भनेको किन। खैहाल्यौ त्यो खानु हुँदैन, नखाऊ
ओहो
नखाऊ भन्ने, तिमी नखाऊ, खानु हुँदैन, त्यो लट्ठी फाल्नुपर्छ, आँखा घोच्छ। ल हात क्लिन गरौ, ल मुना छ्यामालाई देऊ,
thank you.
ल खोला खोला हेर, सानो
Wow.
सानो। अस्ति के सबैजनाले होइन के के ल्याइदिएको देखेँ, पाउजु ल्याइदिएको कसैले देखिन नि त, अनि मलाई मनमा लागिरहेको थियो क्या,
आमै
हामी एक्लै
किनभने
वाउ.
दुईजना। मामुले मलाई बोलाएको।
छोरी।
लगाइदियो त ठुलो हुन्छ होला, अहिले
Oh my God. यो सानो बन्द मिल्दैन दिदी,
मिल्दैन होला, खोइ के कस्तो हुन्छ
तर यो भोलि पर्सि तन्किन्छ चाहिँ तन्किन्छ जस्तो लाग्छ।
खुट्टामा कति सानो खुट्टा।
खै,
खोइ मलाई फुता लगाउँदैन त्यो फेरि।
अर्को पनि छ।
यसरी होला।
ल मिलाइ दिदी, म समाइदिन्छु,
यहाँ समात त, ए खुट्टा नचलाउ, कलिलो रहेछ त यो त, आफै आउँदो रहेछ। खै त चानीको खुट्टामा हेरिदियो, ठुलो हुँदो रहेछ कि क्या हो।
तपाईँले लगाइदिनु दिदी। छोरी उसको खुट्टै त मेरो जत्रै आउँछ पछि, यत्रो खुट्टा।
ए नछुवा मलाई भन्दै, लात्ती हानेको
आमा खुसी भएर खुसी भएर छोरी।
खै यत्तिकै पनि छिर्छ है क्या हो, यत्तिकै पनि। हेर सानो, मैले तिमीलाई नरिसाउ न बाबा, लु लात्ती हानेको सरी नि त, ए ओइ ठुलो भएछ, यसरी गौरङ गौरङ भएछ।
आमा ए यो भोलि पर्सिलाई हिँड्दाखेरि हिँड्दाखेरि छम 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 छम।
ल कुद्दाखेरि चाहिँ हुने रहेछ, अहिले चाहिँ हुँदैन रहेछ।
Oh my God.
ए लात्ती हानेको ल हेर न यहाँ, यहाँ न, यहाँ लात्ती हान्नु, यहाँ हेर एउटा खुट्टाले चेपिरहेको छ त, यहाँ खुट्टामा चेपिरहेको छ, हेर न
ए ऊ खुसी भइरहेछ के सानो। आए ओए केले लगाएको यो
खुट्टामा चेपिरहेको छ औँलामा,
हेर्नु।
आमा खुट्टामा चेपिरहेको सानीले। नचलाउ न सानी, हो तिम्रै हो, तिम्रै हो, तिम्रै हो पुन्टु।
ओ my God, उसले पनि हेरिरहेछ दिदी हेर्नु। फेरि बच्चाहरूलाई चाहिँ बच्चा नै चाहिने रहेछ कि खेल्नलाई पनि। उताको पुन्टुसँग कति खेल्छ नि ऊ।
ल बस त, म तिम्रो काखमा राखिदिन्छु।
ल बेबीसँग खेल।
अस्ति नै बोक्नु पाएन भनेर गिजिङ गिजिङ कराइरहेको थियो है, मेरो सानी कराइरहेको थियो मेरो। ल ल हात थाप, एउटा हात हतेसरी हतेसरी पखाइ त, चिची होइन, यताबाट हात समाउ, यताबाट, ल ल यसरी हात समाउ, यहाँ यहाँ यसरी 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 गरेर।
आइ सानो,
ल देख्यौ? ए तिमीले बोक्नु मिलेन अरे भन्दैछ।
आइ
हजुर
सानो।
आमा भोक लागेको रहेछ, भोक लागेको रहेछ उसलाई त।
ऊ अघि भर्खरै खुवाइदिएको,
कसरी त नि औँला टोक्यो त नि सानी, औँला फोहोर हुन्छ कान्छा, हाम्रो त औँला फोहोर हुन्छ, खानु हुँदैन नि बेबी।
उसको बानी नै।
ऊ त जेली खुवाइदिनु पनि मिल्दैन के, नत्र भने त म यी हेर यी पाउजु हल्लाइदेऊ।
ओहो
अबे आइन्छ तिमीले त्यसरी बच्चालाई त्यसरी उ गर्ने हो यो, छोडा छोडा, म
छम छम। उसलाई त रिस उठ्छ हो फेरि, ऊ त कस्तो छ।
न यहाँ तिमीले त नि लडायौ त, त्यसरी लडाएर हुन्छ त नि सानी।
अब अहिले नै बोक्नु मिल्दैन सक्दैन नानी तिमीले, भोलि पर्सि।
मेरो मुटु
भोलि पर्सि अलिक खेल्नलाई आउँछ।
ए त्यसरी चिचु चिचु गरेर गाला यसरी नतान है, बिस्तारै पनि गर्नु हुँदैन।
बिस्तारै गएको।
यहाँ नै उसले खुट्टाको पाउजु बजाइरहेछ छ्याम छ्याम गर्दै।
हेर्नु न, हेर्नु न, हेरेर हाँसिरहेछ दिदी चाहिँ।
ए ए
जिस्काउ त, जिस्काउ त, हाँस्छ।
झर पाउजु झर।
बेबीलाई जिस्काउ त। ऊ
हेर यहाँ छम छम बजाएको खुट्टाले के बज्यो भन्दै होला कि।
ऐ
रमाइलो। तिमीलाई चाहिँ उसलाई समात्नु, यसको गाला समात्नु मन लाग्यो क्या नानीको। ओहो ओहो, के बज्यो खुट्टामा, के बज्यो
हेरिरहेछ उसले को।
खुट्टामा, के बज्यो? गफ गरेको होला क्या तिमीसँग। आइज तिमी गफ गर न, तिमीसँग गफ गरिरहेछ बहिनीले।
उसको भाषा बुझ्दैन हामीले।
How are you?
ऊ उठे पनि हेरिरहेछ, खुसी भइरहेछ उसलाई चाहिँ। बच्चाहरू बच्चादेखि खुसी हुन्छ नि त।
हैया
आमै
ए नछुवा अरे मेरो भनेको त्यो बेबीले थाहा छ, मेरो don't touch me.
यो त कम्तको छुच्ची छ दिदी।
अँ है सानो, ल ल ल, यो धेरै ठुलो भयो, यो घन्द्राङ घन्द्राङ बज्यो।
आमा रिस त कटाएको छ नि फेरि। उसले बजाइरहेछ खुट्टाले।
अँ है मुटु कस्तो देखिन्छ त भनेको त ठुलो भएछ हेर त सानो। उसलाई खुट्टामा यसरी ऊ लाग्ने होला क्या,
तर यो सानो पार्नु नि मिल्छ होला नि, मिल्छ जस्तो लाग्यो मलाई।
मिल्छ होला कि मलाई त। सबैभन्दा सानो साइजै यही छ अरे, अनि साइजै ठुलो छैन, ए सानो छैन अरे।
ऐ मिल्छ। खुट्टा बजाइरहेछ, कहाँ बज्यो?
टेक्नु त मिल्दैन होला अहिले नि, टेकाउनु
ए मिल्दैन भन्छ, बाङ्गो हुन्छ अरे खुट्टा।
होइन, त्यही त खुट्टा बाङ्गो होला नि पछि फेरि। ऊ सबै झऱ्यो मिन्साको त,
मिल्छलाई मिमी आइरहेछ।
मिन्साको त झऱ्यो। ल मिन्साको आमालाई दिएँ मैले, welcome बहिनी।
Thank you दिदी। हेर्नु है साथीहरू, एकदम राम्रो पाउजु। अब यो चाहिँ अहिलेकै छोरीलाई अलिकति मिलेन,
त्यहाँ सुतेर नि निन्द्रा पुऱ्याउँछ।
अलिकति मिलेन छ। मेरो जस्तै के छोरी पनि सानो सानो हात खुट्टा छ क्या, म जस्तै छोरी नि सानै छ। भिडियोमा मात्रै यत्रो देख्छ छोरी त, सबैले भन्छ के भिडियोमा म पनि ठुलै देख्छु रे भ्लगतिर पनि, अनि छोरी पनि ठुलै भन्छ, तर रियलमा भेट्दाखेरि छोरी नि यत्रो, आमा नि यत्रो, त्यस्तै छु क्या हामी चाहिँ। हेर्नु न छोरी यत्रो देख्छ, रियलमा झन् कति सानो छ छोरी त।
एउटा रुमाल
रुमाल यता छ दिदी।
ओ है मेरो मुटु, ल ल ल ल म उठाउँछु आमा, म उठाउँछु उठाउँछु उठाउँछु।
आइ छोरी।
मेरो मुटुलाई निन्द्रा लागेछ क्या, आँखा बटार्दैछ।
मामु यहाँ हालिदिनु।
अब यो चाहिँ छोरीलाई भोलि पर्सि चाहिँ एकदम 1 वर्ष भएर ऊ हिँड्दाखेरि के पुरा छम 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 बजाएर हिँड्न हिँड्छ।
नगर न नगर न सानो, म एकछिन।
Thank you so much दिदीलाई।
चुप लाग्यो म देखेर।
ऐ सानो, ए सानो पो भने, सानो भन्ने बानी भएछ। तिम्रो नाम के हो रे? मैले बिर्सिसकेँ त।
आइन्छ महर्जन,
ओहो, फेरि भन न।
आइन्छ महर्जन।
अनि दाँत त, दाँत खोइ त केले खायो?
निकालेको।
दाँत निकालेर यता यता 3-4वटा दाँतै छैन रहेछ त बहिनीको त। छोरी अब एउटा भाइ पाउनु दिदी पनि।
अब तिमी नै पाऊ मेरो सट्टा पनि।
यी हेर्नु त बहिनी यत्रो भइसक्यो, अब एउटा पाउनु न तपाईँ, म हेर्न आउँछु क्या तपाईँलाई,
मेरो छोरी ठुलो भइसक्यो। ल ल ल ल, तिम्रो आशीर्वाद।
लागोस् भनेको तपाईँलाई। ल है साथीहरू, तपाईँहरूले नि भन्नु है, अब दिदीलाई पनि एउटा भाइ चाहियो, म हेर्न जानु पर्यो नि त दिदीलाई पनि। हस्पिटलमा हेर्न आउँछु म तपाईँलाई, घरमा हेर्न आउँछु म पनि, भाइलाई बोक्न आउँछु।
मलाई त हेरिरहेको छौ त सधैँ
भए पनि तपाईँले मलाई कति हेर्नु भएको छ नि त पहिला पहिला म प्रेग्नेन्ट हुँदाखेरि।
होइन? त्यो त अब तिमी मेरो बहिनी भएपछि त्यो दिदीको कर्तव्य त त्यति त हो नि होइन? नत्र त्यति नभए त के चाहिँ त्यो के अरे भनाइको मात्रै दिदी र बहिनी भनाइ हुँदैन नि त। साँच्चीकै दिदी बहिनी हुनुको लागि त कर्तव्य पनि वहन गर्नुपर्छ नि त, त्यही गरेको मात्रै हो प्यारी, होइन त?
तपाईँलाई एकदम सुहाउने रहेछ कि फेरि सानो एउटा भाइ पायो भने।
तिमीलाई नि सुहाइरहेको छ, मलाई भन्दा तिमीलाई सुहाएको छ प्यारी। ओ नानी,
ओइ कराइरहेछ उसले।
उनीहरू दुईजना वहाँनिर झगडा गर्दैछ गर्दै।
अब फेरि मलाई यस्तो
के गरिरहेको हो दुईजना?
कलर बना बटरफ्लाई भन न तिमीले मलाई गर न मेरोमा। फेरि खेलौँ,
मेरो छोरीको चाहिँ साथी भेटाएको छ यहाँनिर, पुरा फ्रेन्ड रमाइलो भइरहेछ।
फेरि खेलौँ, गर न, गर।
ज्वाइँ चाहिँ मेकअप गर्न आँट्नु भयो क्या है?
हजुर। हजुर।
मेकअप गर्न आँट्नु हो? खै हेरिदिउँ त।
होइन, हेरेको।
कसको यो मेकअपको सेट हो?
मुनाको।
मुनाको मेकअपको सेट। पुरा ज्वाइँ चाहिँ मेकअप गर्नलाई रेडी भइराख्नु भएको रहेछ।
अस्ति किनेर राखेको।
लु मुना मेकअप गर्दै त ज्वाइँलाई हेरिदिउँ।
म गेम गर्ने हामी दुईजना, त्यसो भए मामुलाई गरिदिन्छु।
नो नो बेबीहरूले हुँदैन।
1 2 3 go.
Not allowed.
हामी
बच्चा चाहिँ सुतिसकेको छ गाइज। अनि मुना र के अरे मनोज ज्वाइँ चाहिँ बसिराख्नु भएको छ। अनि त्यसपछि हाम्रो बहिनी हुनुहुन्छ। अनि त्यसपछि हामी चाहिँ टाइम पास गरिरहेको कि के गरेको, म चाहिँ भिडियो बनाइरहेको छु। त्यही हो, समय बित्दैछ। अनि यो हातमा मुनाको के भएको भन्नुहुन्छ भने उसको चाहिँ बच्चै बेलादेखिको यो चिनो अरे हातको, होइन चिनो अरे। मुना पास्नी गर्दाखेरि कस्तो लाग्यो त? रमाइलो लाग्यो कि लागेन?
ए एकदम।
अनि मैले ढिलो आउँदा तिमीलाई रिस उठेको थियो कि थिएन? रिस उठेको थियो? कति रिस उठेको थियो? म आउँदिनँ भनेर भन्दा तिमीलाई रिस उठेको थियो? के के भएको थियो भन न त नि।
किन आउनु भएन होला यतिखेर पनि कति हेरिरहेको थिएँ तपाईँलाई हामीले बाटो।
अनि
अनि लास्टमा त तपाईँ ढिलै आउनुभयो नि त, अनि आउनुहुन्न जस्तो लागेछ, आज आउनुहुन्न जस्तो छ, किन के भयो होला। अनि मैले त भनेको पनि थिएँ, यस्तो नि भनेको थिएँ मैले त, तपाईँ पास्नेमा आउनु भएन भने म त तपाईँसँग कहिले बोल्दिनँ भनेर भनेको छु।
के?
बोल्दै बोल्दिनँ म।
अनि एउटा म आउँदिनँ जस्तो लाग्छ त, लाग्थ्यो त तिमीलाई?
तर तपाईँले सरप्राइज दिनलाई होला भनेर सोचिरहेको थिएँ मैले सोच्नु चाहिँ, तर ढिलो आउनुभयो। एक मनले चाहिँ त्यस्तो सोचेँ, एक मनले चाहिँ किन रिसाउनु भयो होला, आउनुहुन्न कि जस्तो लागेछ क्या।
हात अड्क्यो, हात अड्क्यो। अनि म आउँदाखेरि चाहिँ कस्तो लाग्यो त?
खुसी।
खुसी लाग्यो?
अनि मैले चाहिँ ए हो त सरप्राइज दिनको लागि झुट बोलिरहेको जस्तो लागेछ। अनि
खास चाहिँ यस्तो थियो क्या मेरो प्लान चाहिँ होइन, निकिसाले फोन गरेको, निकिसाले त म त नजाने भनौँ क्या। अनि त्यसरी नभन न, के अरे नजाने चाहिँ भन होइन, तर हामी जानुपर्छ, 5 बजे चाहिँ रेडी भएर निस्किनुपर्छ भनेको थियौँ होइन। अनि लास्टमा उसलाई पनि घरबाट निस्किँदाखेरि नै ऊ ढिलो निस्केको होइन, मेकअप गर्नु जानलाई पार्लरमा हिँडेँ भनेर मलाई फोन गर्दाखेरि उसको 5 बज्न आँटिसकेको थियो होइन। अनि म पनि जिम्माकोबाट फर्किँदा फर्किँदा 4 बजिसकेको थियो होइन। अनि म हत्तनपत्त लुगाहरू लिएर म पार्लरमा जाँदाखेरि अनि ठ्याक्क पानी पऱ्यो कत्रो। अनि पार्लरमा छिरेर अनि म मेकअप गर्न थालेँ। मलाई पनि त्यहाँ ड्रेस स्रेस लाउँदा सबै कपाल सपाल सबै रेडी गर्दा 1 घन्टा लाग्यो होइन। साथीहरू हामी चाहिँ होइन 5:30 बजे, धेरै ढिलो भनेको 5:30 बजीसम्ममा चाहिँ के अरे पार्टीमा पुग्ने भन्ने प्लान थियो है। तर लास्टमा प्लान सोचे जस्तो चाहिँ नभएर कस्तो भइदिरहेको क्या। त्यतिखेर चाहिँ मलाई पनि नराम्रो लागेको थियो, ला मुनाले पनि अब चाहिँ आउँदैन नै भनेर ठान्यो कि साँच्चीकै मुना रिसाउनु थाल्यो कि भन्ने चाहिँ मलाई पनि भएको थियो। तर वास्तवमा कुरा चाहिँ के थियो भने हाम्रो चाहिँ होइन प्लान चाहिँ त्यस्तो खालको थियो। अनि भरे अनि म हिँडिसकेँ भन्नु ऊ निकिसाले होइन, त्यसपछि मैले पनि म पनि हामी पनि आउँदैछौँ भनेर भने, भरे आउँदैछौँ भनेको मात्रै के थियो, त्यो पठाउ क्यान्सल गर्नु पऱ्यो। किनकि त्यो पठाउले भन्यो तपाईँहरूको लोकेसन यहाँ त यहाँको छैन, कहाँको छ भन्छ। त्यहीँको लोकेसन पनि त्यहीँ पनि थाहा नपाएर कहाँको छ भनेर कहाँ कहाँ बतायो। त्यहाँपछि 10 मिनट कुरेको थियौँ हामीले होइन, बेकारमा कुरे भयो। त्यसपछि क्यान्सल गरिदिउँ त भन्दा क्यान्सल गरिदिनु भन्यो। अनि क्यान्सल गरेर फेरि अर्को पठाउ मगाएर आउँदाखेरि फेरि बाटो बिग्रेको रहेछ, फेरि लोकेसन त्यो हामीलाई ठ्याक्कै एक्चुली बाटो थाहा भएको भए चाहिँ होइन, ठ्याक्कै बाटो थाहा भएको भए चाहिँ सर यताबाट हामी आएको भए एकैछिनमा आइपुग्थ्यो होइन। ठ्याक्कै यहाँ भन्ने थाहा भएन के भरे, अनि त्यो लोकेसनमा जस्तो जस्तो देखाएको छ त्यस्तो त्यस्तो गर्दाखेरि यता तलतिरको भाटबटी लगेर यता यता घुमाएर लिएर कता कता घुमायो घुमायो क्या ट्याक्सीले पनि। अनि ट्याक्सीलाई पनि होइन, अनि जति उठेको थियो त्यो उठेको भन्दा हामीले बेसी पनि पेमेन्ट गऱ्यो क्या, किनभने धेरै बेर घुमायो नि त। अनि त्यो उसले पनि भन्यो अलिकति धेरै टाइमसम्म घुमाउनु पर्यो, थाहा नभएर लोकेसन भन्यो। अनि ल ठिकै छ भने हामीले हाम्रो उठेको भन्दा बेसी पेमेन्ट पनि गरेर अनि हामी चाहिँ अनि उत्रेर फेरि यता जानुपर्ने रहेछ, माथि जानुपर्ने रहेछ, तल गयौँ होइन। पछि भित्र छिर्नलाई गेटमा पुगेपछि त्यता होइन भनेर माथि भनेर देखायो। अनि आयौँ होइन। आउनलाई पनि ठ्याक्क थाहा नभएर चाबेलको ओह्राली रहेछ, गोपीकृष्ण कता कता पुगेर अनि यता आउँदाखेरि कति टाइम बित्यो क्या। त्यस्तो हो कुरो साथीहरू होइन। हामी नआउने भनेको थिएनौँ र मुना फाइनली रिसाएको थियो, तर खुसी भइसक्यौ नि। खुसी नभएको
खुसी त त्यही बेला भइसक्यो नि, तपाईँहरू आइपुग्नु भयो।
म त जसरी पनि आउँछु नि तिम्रो उयसमा त होइन, तर मेन यति हो कि यति हो कस्तो भने मैले गुराँसलाई चाहिँ झुट बोलेको थिएँ अनि पुरा रिस देखाए जस्तै गरेको थिएँ। अनि म त नआउने भनेर चाहिँ भनेको थिएँ, तर तिमीलाई त भनेको थिइनँ मैले होइन नआउने भनेर। मैले गुराँसलाई भनेपछि गुराँसले तिमीहरूलाई सुनाइहाल्छ, सुनाएपछि अनि ठ्याक्क म जाँदा सरप्राइज हुन्छ एकदम, भनौँ न एउटा छुट्टै मुमेन्ट हुन्छ होला भनेर सोचेको थिएँ, तर सोचे जस्तो भइदिएन गाइज होइन। लास्टमा 6 बजिसकेपछि मात्रै पुग्नु पायो होइन, 6:15तिर लास्टै ढिलो टाइममा पुग्यो होइन। हामीले चाहिँ 5 बजेको टाइम चाहिँ राखेको थियौँ, तर 5:30 बजीभित्रसम्म आइपुग्छौँ भनेको थिएँ। मुनाले चाहिँ हामीलाई बोलाएको टाइम चाहिँ 3 बजे थियो, 3 बजेको टाइम थियो, तर आइपुग्दाखेरि चाहिँ हामी चाहिँ 6 बजे आइपुग्यौँ, धेरै ढिलो आइपुग्यौँ, 3 घन्टा अगाडि पछाडि आइपुग्यौँ। अनि मुनालाई पनि रिस उठेछ, अनि त्यही कारणले हो कि के कारणले हो गुराँस पनि मसँग रिसाइरहेको छ। अब चाहिँ हामी चाहिँ आएको कति घन्टा भयो? 2 घन्टा हुन आँट्यो है कि बेसी पनि भयो होला, 2 घन्टा पनि बेसी भइसक्यो होला।
है
पानी परेर फेरि रोकिएर अब घाम लाग्न थाल्यो, अब पनि गएन भने फेरि पानी पर्छ, त्यही भएर बिजोक हुन्छ साथीहरू। अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। मैले छोरी पनि लिएर आएको छु, छोरीहरूले हल्ला गरेको पनि सुनिहाल्नु भयो होला पछाडि पछाडि, हामी बोलेको भन्दा बेसी त बच्चाहरू हल्ला गरेकै सुन्नुभयो होला।
ओइ आऊ यतै आऊ, राख कहाँ लग।
ल अब बिदा गरिदिउँ ल। Thank you for watching. अब सरप्राइज भनेको खासै केही छैन, सानो एउटा पाउजु ल्याइदिएको छु बच्चाको लागि होइन, त्यति हो।
Thank you so much दिदी तपाईँलाई पनि, अनि तपाईँहरूलाई पनि thank you so much. Subscribe गर्नु होला सबैजनाले, अनि धेरै धेरै माया गरिदिनु होला भन्दै म चाहिँ छुट्टिन चाहन्छु। बाई बाई सबैजनालाई।
फाइनली गाइज म चाहिँ मुना, मनोज अनि मिन्सालाई भेटेर आइसकेको छु। अनि एकदम खुसी लाग्यो होइन। आज अब भनौँ न अस्ति पास्नी पछि नभेटेको पनि, अनि फेरि हाम्रो चाहिँ अलिकति पास्नीमा मैले सरप्राइज दिन्छु भनेर अलिक लेट लेट गएको थिएँ क्या। अनि लेट जाँदाखेरि चाहिँ अनि मुना एकदम रिसाएको पनि थियो। अनि सो होइन, अनि मुनालाई पनि सरी भन्न चाहन्छु। अनि होइन त्यही दिनदेखिको गुराँस पनि मसँग रिसाइरहेछ होइन। अनि गुराँसलाई पनि अब त्यही हो, नरिसाउ भन्न चाहन्छु होइन। अब मैले चाहिँ तिमीहरूलाई सरप्राइज दिनको लागि मैले त्यस्तो अब एउटा म चाहिँ रिसाए जस्तो गरेको थिएँ क्या, रिसाए जस्तो गरेर एकदम होइन रिस देखाएर अनि त्यसपछिबाट एकैचोटि नभनिकन जान्छु भनेर सोचेको थिएँ, तर त्यो सोचे जस्तो चाहिँ भएन, किनभने ढिलो पनि भयो। 3 बजे बोलाएको थिएँ, हामी 5 बजे पुग्ने प्लान थियो, तर 5 बजे चाहिँ होइन कि 6 बजे पुगेँ म होइन। अनि त्यसपछि अर्को कुरा, अनि भनौँ न नभनिकन जाने भनेर भनेको थिएँ, तर लास्टमा लोकेसन नथाहा पाएर मैले मनोज ज्वाइँलाई फोन गरेर मात्रै जानुपर्ने अवस्था आयो होइन। अनि त्यही हो, हामीले चाहिँ मैले चाहिँ सकेसम्म छिटो आउनु खोजेको थिएँ, तर ढिलो भयो, त्यसको लागि चाहिँ एकदम सरी भन्न चाहन्छु, नरिसाउ मुना भन्न चाहन्छु। अनि मुना पनि खुसी भइसकेको छ होइन, देखिहाल्नुभयो तपाईँले मेरो भिडियोमा। अनि म चाहिँ एकदम ह्याप्पी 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 मुडमा फर्केर आएको छु। र अब म चाहिँ अब त्यही हो, मेरो डेलीको भनेको अब त्यही हो, पसलमा बस्ने होइन, कहिलेकाहीँ सन्चो हुँदैन, पसल ससल बन्द गर्ने, त्यही त हो जिन्दगानी यस्तै चल्दैछ। मेरो चाहिँ छोरी छ एउटा होइन, छोरीको पनि अहिले चाहिँ होइन अहिले गर्मी बिदा सुरु भइसकेको छ 2 विक्सको लागि। अब एक हप्ता हुन आँट्यो, अब अर्को हप्तासम्म छुट्टी छ, त्यसपछिबाट चाहिँ अनि उसको पनि स्कुल लाग्छ। अनि मेरो हस्बेन्ड चाहिँ ड्युटी जानुहुन्छ नि त, अनि बेलुका 5 बजी मात्रै आइपुग्नुहुन्छ। अनि त्यसले गर्दाखेरि त्यही हो, दिनभरि पसलमा एक्लै हुन्छु होइन, कस्टमर आउनुभयो भने गफसप गऱ्यो बस्यो, त्यही हो, टाइम पास भइरहेछ। Thank you for watching भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। Bye bye everyone.